यहाँको अस्पताललाई हामी चाहिँ फुल टाइम चलाइदिन्छौँ भनेर भनेको थियौँ हामीले, है। उहाँहरूले सक्नुहुन्छ, सक्नु भएन भने डाक्टर हामी दिन्छौँ भनेर जुन कुरा मैले आज एक महिना नपुगी 3 दिनभित्रमा पुरा गरिदिइसकेँ। किनभने नीतिगत रूपमा निर्णय हुनु भनेको चल्नु हो। हामी जतिको मान्छेले बसेर भिसीसहित, रजिस्ट्रारसहित, रेक्टरसहित यति कुरा बोलिसक्यौँ नि त। टाइम फ्रेम भनेको त के भने उहाँलाई तयारी गर्न लाग्ने भयो। अब कति रुम तयार नहोला, कति ठाउँमा रुम भएर पनि अब बिल काट्ने बिल काउन्टरको समस्या होला, बिल काउन्टर बढाउनु पऱ्यो। यो त प्राविधिक कुरा भयो नि त, त्यसको निम्ति मात्रै मागेको भएको हो। अस्पताल चल्ने कुरा त आज निर्णय भइसक्यो नि त। यो त मिडियामा बोल्नु भनेको त लेख्यो भन्दा माथि हो नि त। उहाँले जिम्मा लिइसक्नुभयो, हामीले हुन्छ भनिसक्यौँ, मैले फ्याकल्टी दिने भइसकेँ, डाक्टर दिने भइसकेँ, नपुग जे छ त्यो म डाक्टरको कुरा म गरिदिन्छु भनिसकेँ। भनेदेखि अब फेज 2 भनेको हामीले बोलेको के भने अब मेडिकल कलेजको सन्दर्भमा हामी इमान्दारितापूर्वक पहल गर्छौँ भनेर भनेको छु मैले। अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि अहिलेको हडल भनेको चाहिँ चिकित्सा शिक्षा आयोग हो। चिकित्सा शिक्षा आयोगको एटिच्युड के देखिन्छ भनेदेखि हामीले अनुभव गरेका छौँ कि देशमा कुनै पनि नयाँ मेडिकल कलेजहरू आउन नदिने। सरकारी, हामीलाई प्राइभेट त मतलब भएन, प्राइभेट नआओस् केही छैन, तर सरकारी विश्वविद्यालयलाई पनि कोअपरेट नगरेको स्थिति अहिले देखिन्छ। त्यस कारणले अब यो पूर्वाञ्चल विश्वविद्यालय सरकारी भएको हुँदाखेरि चिकित्सा शिक्षा आयोगका अहिलेका विद्यमान पदाधिकारीहरूसँग डायलग गर्ने, कुरा गर्ने। अब कुरा गरेर पनि उहाँहरूले टेल्न अटेर गर्नुभयो भनेदेखि हामीले आन्दोलनको नयाँ रूप, नयाँ मोडलमा जान सक्छ। यो डेमोक्रेटिक सिस्टम हो। अब पहिला चाहिँ सरकारी लेभलबाटै पहल गर्ने।
तपाईँ सदनभित्र आन्दोलन गर्नुहुन्छ या बाहिर?
सदन होइन नि, हामी चिकित्सा शिक्षा आयोगमा भोलि हुँदैन आन्दोलन। किन हुँदैन? जनताले गर्दैन नि, यहाँको जनताले गर्नु पऱ्यो नि। टेर्नु भनेदेखि टेर्नु पऱ्यो, दिनु पऱ्यो। यो सरकारी इन्स्टिट्युट हो, यो निजी हो र सुनिल शर्माको होइन नि त। Next question.
यो तपाईँ पनि आफै के अरे मेडिकल शिक्षाको सञ्चालक हुनुहुन्छ, नोबेल मेडिकल कलेज तपाईँ आफ्नै सञ्चालना छ, त्योबाट चाहिँ इन्स्ट्रुमेन्टहरू र डक्टरहरू ल्याएर उपलब्ध गराउँछु पनि भन्नुभयो। भनेको यो चाहिँ एक किसिमको यो भोलि या मेडिकल शिक्षा भयो भने एक किसिमको यो प्रतिस्पर्धा रहन्छ भन्ने कुरामा चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन?
सुन्नुहोस् न, तपाईँहरूले एउटा पार्ट मात्रै समात्नुभयो कि हामीले भित्र के भन्यौँ भने पहिला हामीले बिपी कोइराला धरानसँग ट्राई गर्ने एमओईको निम्ति, भएन दोस्रो हामीले कोशी जनरल हस्पिटलसँग ट्राई गर्ने, अनि हामीले यहाँका नजिकका संस्थाहरू विराट मेडिकल कलेज हामी लगायतका संस्थाहरू जो छन् ती संस्थाहरूसँग ट्राई गर्ने। यी आम विषयहरू पहिला सरकारीसँग ट्राई गर्ने, जहाँ जहाँ सम्भव हुन्छ। हाम्रो मेन कन्सर्न के हो भने यो अस्पताल माघ 1 गतेदेखि चल्नु पर्यो, फुल फेजमा चल्नु पर्यो भन्ने हो अहिले हाम्रो, होइन? त्यसो हुँदाखेरि कहीँबाट सम्भव नभएका विषयहरूमा म छु भनेन हो, यो त हुन सक्नेसम्म त सरकारी लेभलबाटै गर्ने हो नि त। मिडियाकर्मी साथीहरूको पनि एउटा रोल के, महत्त्वपूर्ण रोल के हुन्छ भने समाचारलाई सही ढङ्गले प्रसारण गरिदिने, सम्प्रेषित गरिदिने हुन्छ। अहिले हाम्रो चाहना के हो भने यो चाहिँ दुईवटा, एउटा चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको अस्पताल रेगुलराइज हुनु पर्यो, यहाँ कन्सल्टेन्टहरू सबै एमडी गरेका मान्छेहरू यहाँ बस्नु पर्यो। यो कसैको निजी होइन, यो तपाईँको हाम्रो सबैको बराबरी हो, यो हामी सबैको हक बराबरी लाग्छ यसमा। यो अझ यो 3 नम्बरभित्रका 3 नम्बर क्षेत्र, 6 नम्बर क्षेत्रमा भएका साथीहरूको त आँगनमा भएको विश्वविद्यालय हो। त्यस कारणले यो आउने कुरातिर तपाईँहरूले कसरी कलम चलाइदिने भन्नेमा तपाईँहरूले चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने लाग्छ मलाई।
आम मतदातालाई के भन्न चाहनुहुन्छ यस क्षेत्रको मतदातालाई पनि?
मतदाताहरूलाई अब हामीले बोलेका कुराहरू हामीले एउटा चाहिँ प्राइभेट सेक्टरबाटै क्याबिनको व्यवस्था गर्छु मैले भनेर भनेको थिएँ 72 घन्टाभित्रमा, 23 घन्टामा मैले सुरु गरिदिइसकेँ निःशुल्क क्याबिन। अब अर्को चाहिँ मैले एक महिनाभित्रमा यो पूर्वाञ्चल विश्वविद्यालयको अस्पताललाई हामी चाहिँ 9 to 5 भनेको 10 to 5, 10 to 4, 9 to 4, 9 to 5, 10 to 5 जे हो, जे नेपालमा चलेको छ 8 घन्टे सिस्टम, त्यो अनुसार गराइदिन्छु भनेर भनेको थिएँ। अहिले हामीले अब कति दिन भयो, अहिले 4-5 दिन त भइसक्यो होइन, भयो होइन।
3 दिन 4 दिन त भयो नि।
भनेदेखि अब यो भनेको समयभन्दा अगाडि यो चाहिँ एउटा सहमति हामीले गरिसकेका छौँ र उहाँहरूले अब यो फेसिलिटीलाई बिस्तारै यसलाई अपग्रेड गर्दै लाने इन्जोय गर्नुहुन्छ। लोकल मान्छेहरूले धेरै टाढा धाउनु पर्दैन। मलाई राम्रोसँग के थाहा छ भने एउटा मान्छे, एउटा गरिब मान्छेले एउटा सानो हेल्थ पोस्ट अथवा एउटा सानो अस्पतालको कारणले दोस्रो जिन्दगी पाएको हुन्छ, त्यो म आफै भुक्तभोगी हो। अहिले हसन्दको हेल्थ पोस्ट नभएको भए म सुनिल शर्मा भन्ने मान्छे तपाईँको अगाडि हुन्न थिएँ, हो कि? रङ्गेली अस्पताल नभएको भए आज मेरी आमा हुनुहुन्न थियो। यहाँ गुप्तबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, त्यहाँ श्यामबाई गौतम उहाँ काम गर्नुहुन्थ्यो डाक्टर साहब, उहाँ नभएको भए मेरी आमाको अहिले रूपमा देख्न पाउँदैन थियो। भनेदेखि मलाई राम्रो यो पीडा थाहा छ, गरिबीभित्र उपचारको कति महत्त्व हुन्छ, साना अस्पतालहरू अथवा ठुला अस्पतालहरूको के रोल हुन्छ, यो मैले बुझेको, यो पीडाबाट गुज्रेर आएको मान्छे हुँदाखेरि यो मेरो पहिलो प्रायोरिटीमा पर्छ र म त्यसतर्फ लागिसकेँ। तपाईँले देखिरहनु भएको छैन, सबै मान्छे काठमाडौँ पुगिसक्यो, म त्यहीँ खटिरहेको छु त्यो बिरामी तर कुरा के छ भने नि, एउटा समस्या चाहिँ के हुँदो रहेछ भने पार्लियामेन्ट मेम्बर भइसकेपछि त्यहाँ हाजिरी गर्नै पर्ने, हाजिरी नगरे मेम्बरसिप जाने के के समस्या हुँदो रहेछ, त्यसले गर्दा बढी टाइम काठमाडौँ बस्नुपर्ने भएको हुँदाखेरि यहाँ चाहिँ जनतासँग लिङ्क टुट्दो रहेछ। तर हामीले त्यसको समस्याको समाधान निकालिसकेका छौँ। हामी अहिले तुरुन्तै यो 100 दिनभित्रमा हामी संसदको हाम्रो जो गठबन्धनका उसबाट गएका छौँ साथीहरू, हाम्रो चाहिँ कार्यालय खोल्दैछौँ हामी यहाँ, त्यहाँ हाम्रो साथीहरू बस्नुहुन्छ। जनताका डेली समस्यालाई हामीले सक्ने लेभलसम्म हल गर्नको निम्ति हाम्रो एउटा कार्यालय हुन्छ, त्यसले चाहिँ सांसदको अन बिहाफमा त्यो समाधानको पक्षमा उभिन्छ भन्ने तपाईँलाई म जानकारी गराउन चाहन्छु।